हेलो गाइस, नमस्कार सबैजनालाई। हामीहरू आज आएका छौँ कि यही घर बनाउने ठाउँमा। किन भन्दाखेरि दिनै पछि दिनै पछि दिनै पछि यही घर यही घर यही घर, यति सानो घरलाई मात्रै 2 महिना 1 दिन भइसक्यो। आज 2 महिना 1 दिन भइसक्यो। हजुरहरूले देखिहाल्नुहुन्छ, 2 महिना 1 दिनभित्रमा पनि अझै यस्तो छ, देखिहाल्नुहुन्छ। अनि हजुरहरूलाई पहिलो सर्वप्रथम भन्न चाहन्छु कि हामीहरूले, मैले र सुमन भाइले नखपेको होइन, धेरै हामीहरूले सहेर सानो भएर खपेर काम गरेको बारेमा बताउन चाहन्छु। हेर्नुहोस्, सुमन भाइ पनि त्यहीँ हुनुहुन्छ र आजको दिनमा कामदारहरू 11 जना छ, 6 जना एक्स्ट्रा खोजेर ल्यायो, 5 जना यिनीहरू रहेछ। हजुरहरूले देखिहाल्नुहुन्छ यहाँ मसला। किन हामीहरूले सहेर खपेर काम गरेको भन्दाखेरि हामीहरूको डेट चाहिँ 1 महिना दिएको थियो, 1 महिनामा सिद्ध्याइदिन्छ भनेपछि 1 महिना 20 दिनसम्म हामीहरू त्यति ल न त अब त्यही हो काम गर्छ भनेर बसिरह्यौँ। 20 दिन भयो, 21 22 23 दिन भयो, 1 महिना 20 दिन 21 दिन 22 दिन भएपछि पनि हामीहरू त्यत्तिकै सोधा सोधै अब मान्छेले के भन्दाखेरि अति गर्नु चार नगर्नु भनेको त्यस्तो हुन्छ, फेरि भ्याउँदिनँ भन्दैन के, हुन्छ हुन्छ मात्रै भन्ने। अनि हामीहरूले आज मान्छे खोजेर ल्यायौँ। हिजो मेरो दिदी, मेरो बुढीको दाजु पर्छ, त्यो त्यहाँनिर देख्नुहुन्छ कालो लुगा लगाएको त्यहाँ निहुरेर उ गर्दैछ। यहाँनिर मेरो दिदीको, मेरो बुढीको दाजु पर्छ, एकै थरी हो यिनीहरू। अनि सधैँ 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 अनि ल न त जे होला नि त हामीहरूले अब मान्छे खोज्यौँ, हामीहरूको अब टाइम छैन, फेरि तपाईँको हामीहरूको टाइम छैन। किन टाइम छैन भन्दाखेरि, म पनि अब नेपाल जानुपर्ने छ, पासपोर्ट बनाउनु जानुपर्ने छ, छोरीको स्कुल जानुपर्ने छ, छोरीको स्कुल टाढो छ। त्यही भएर अनि म पनि त्यो स्कुल जानुको लागि, आफ्नो काम गर्नको लागि त्यही भएर मान्छे खोजेर ल्याइयो। अब जे होला होला भनेर ल्याइयो। हुन त हजुरहरूलाई म रिक्वेस्ट गर्छु, म हजुरहरूलाई भन्छु, हजुरहरू नरिसाइदिनु होला। किन भन्दाखेरि अब यहाँ यति मात्रै भएको छ ल, अनि यो काम यसलाई यिनीहरूसँग पर्खेर बस्यो भने हामीहरूको यहाँनिर अझै महिना दिनमा नसक्ने रहेछ क्या मैले गन्दै जाँदा। त्यही भएर बरु मान्छे खोजेर ल्याउँ भनेर मान्छे खोजेर ल्याइयो, मान्छे खोजेर ल्यायो, मान्छे लगाइयो, लगाउन थालियो।
Mana situ lagi?
हेर्नुहोस् तपाईँहरू देखिहाल्नुहुन्छ अहिले 11 जना छ। 3-1 kok nggak kebanyakan pasir bang?
Enggak lah. Pas itu.
Ya pasnya itu, pas itu. Oke, siap.
Nanti emak sampai 1-2 ngeri pal. Sarang rumah gubernur tak begitu.
मैले सोधेको थिएँ तिनवटा त्यो ठेलुवाबाट तिनवटा चाहिँ के भन्छ बालुवा।
Paku ada di situ.
त्यहाँ काँटी छ कि हेरिदिनु त भित्रतिर, त्यहाँ सोध्नु त कहाँनिर राखेको छ यिनीहरूले। अनि सोधेको थिएँ, हुन्छ यहाँ एकदम राम्रो हुन्छ, यति नै यही हो, इन्टरनेसनल नै लगाउँछ भनेर। अनि ओ ada sana, ada sana अनि भनेर भन्छ। हामीहरूलाई अति चाँडै भएको थियो, हामीहरूले सहेर काम गरेको छौँ, हजुरहरू नरिसाइदिनु होला। किन भन्दाखेरि हामीहरूले त्यत्तिकै हामीहरूको खुसीले होइन, यहाँ हामीहरू त 17 तारिक 16 तारिक हिँड्नुपर्ने थियो। वहाँनिर हामीहरू पनि यहाँ मेरो पासपोर्ट बनाउनु, एजेन्ट खोज्नु, के के गर्नु धेरै काम छ।
त्यही भएर हामीले हिजो खोज्दै जाँदाखेरि फोन गरेको थिएँ, फोन आयो, फोनबाट बोलाएर उहाँ गएर 6 जनालाई लिएर लगाइएको छ, काम लगाइएको छ, काम गर्नु दिएको छ। अनि हामीहरू अरू केही पनि होइन, हामीहरू त म चाहिँ भन्छु गल्ती भएछ भने माफ गर्नुहोला। हामीहरूले त हुनु त अब मान्छे हो, गल्ती त भइहाल्छ। हेर्नुहोस्, गल्ती त भइहाल्छ। किन भन्दाखेरि गल्ती अब यिनीहरूलाई सहेर बसेको, मैले हुन त पहिल्यैदेखि कमेन्ट हेरेको थिएँ, अरू मान्छे खोजेर लगा, अरू मान्छे खोजेर लगा, तर मैले त सहेको थिएँ क्या, नराम्रो पर्छ कि के हुन्छ कि कसो हुन्छ कि यिनीहरूसँग भनेर भन्थेँ। तर अब मैले यहाँ अस्ति फेरि यहाँ गाविसको अध्यक्षसँगै कुरा गरेको, मेरो साँची पनि छ ऊ, महिना दिनको म्याद दिस, 2 महिनामा सिद्ध्याइनस् भनेर भनेको, राति भयो नि काम गर्दैन, त्यो बिजुली बत्ती बालेर भित्रको काम भइहाल्छ भनेर भन्दा पनि त्यो राति गर्दैन। त्यो नगरिदिएपछि हामीहरूले हिजो गएर मान्छेको, हिजो यिनीहरूले एक फिटिकै काम गरेको छैन है, फिटिकै काम गरेको छैन। सत्य कुरा बोल्ने हो, साँचो बोल्ने हो, साँचो देखाउने हो। किन भन्दाखेरि काम नगरेपछि हिजो काम गरे, बिहान हामीहरूले फोन गरियो, काम गरेको छैन भन्दाखेरि हामीहरूले चाहिँ ल मैले अलिक कराएँ पनि सुमन भाइलाई, ल छिटो भात खाउँ, हामीहरू जानुपर्छ। सुमन भाइले पनि भन्यो के हो दाइ पारा, मान्छे खोजौँ मान्छे खोजौँ भनेको, मान्छे खोज्नुहुन्न। हुन त मैले फोन गरिरहेको छु, यहाँको भाषामा उसले त्यति बुझ्दैन। यो सिङ्गापुर गएको थियो, त्यतिखेर मैले फोन गरेँ, यो यहाँ आएको रहेछ, त्यहाँ गएर खोजियो, मान्छे भेटियो, देखिहाल्नुहुन्छ मान्छेहरू तपाईँहरूले, सबै छ, केहीको कमी छैन तपाईँको यहाँनिर, केहीको कमी छैन है हजुर। बालुवा छ, गिटी यतातिर छ, गिटी देखिहाल्नुहुन्छ, सिमेन्ट छ, पैसा चाहिए पैसा दिइन्छ, दिनै पछि काम गरेको पनि माग्छ भने दिइन्छ। म अरू जस्तो होइन, उसले जस्तै आज काम गरेको छ आजै माग्छ भने पनि दिन्छु। मान्छे हो, पैसा चाहिन्छ, म दिन्छु। तर यिनीहरूले हेलचेक्रे गरिदिएको हुनाले बाध्यता भयौँ हामीहरू मान्छे खोज्नलाई। कति ठाउँ खोज्यौँ भेटिएन। हिजो मात्रै पाँचवटा घरमा जाँदा बल्ल भेटाइएको छ, भेटियो, ल्याइयो, काम गराइयो। अब यो भित्र प्लास्टर हुँदैछ, बाहिर यो नयाँ मान्छेले प्लास्टर गर्छ र भोलिदेखि झ्याल ढोका, आज प्लास्टर सिद्धिएछ भने भोलिदेखि झ्याल ढोका
सिद्धिँदैन आज।
नसिद्धिए पनि त हम्फिर के अरे अलिक त थोरै मात्रै रहला।
थोरै मात्रै रहन्छ।
अनि त्यो टोयलेटको त्यो खाल्टा खन्नु पर्ने छ, पाइप जोड्नु पर्ने छ, त्यो सबै धेरै काम छ कि। त्यही भएर अनि ल लगाउँ भनेर झट्ट लिएर आइएको छ। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, देखिहाल्नुहुन्छ। अब यहाँको कामहरू त्यस्तै हो, झ्याल ढोका सबै आइराखेको छ। र बुहारीलाई यहाँ अब यहाँकोलाई त मलाई थाहा छैन, मैले नदिएको, यहाँ अरूलाई चाहिँ यहाँ खानेकुरा ल्याइदे, चिया पकाइदे भनेर अहिले 300 350 पैसा पनि दिएँ। बिचरा चामल पनि रहेन रहेछ है, अघि मैले पैसा दिएको छु चामल किन्ने भनेर, चामल रहेन रहेछ।
अस्ति 500 दिएको के गर्छ उसले? चामल सामल ल्याउनु भनेर दिएको त 500।
अब खोइ अस्ति कतिखेर हो, 5000 नेपाली, अब कतिखेर हो हेर्नु न, कति दिन भयो, 10 दिन जति भयो होला त्यो दिएको।
500 भनेको 5000 नेपाली, 5000 नेपाली। यहाँ चामल अलि महँगो छ कि नेपालको अन्त।
चामल महँगो छ, फेरि तपाईँको दुईवटा छोरीहरू स्कुल जान्छ नि, मोटर बाइकको तेल जाजन भन्छ यहाँनिर, त्यतिले कति हुन्छ? सिधै कुरा भन्ने हो, केही हुँदैन। तर यो के भन्नु, म त अझ रिस पनि उठ्नु थालिसक्यो म त। किन भन्दा यहाँ यसरी मसला मुछेको छ, एक्लै काम गरेको छ, बोकेर त लगेर जान लिँदैन, ल त्यो दिएन अरे।
ल छोडिदिनु नि त।
तर पैसा खोज्ने यहाँ त धेरै ठाउँ छ नि त, त्यो पम ओइलको त्यो ब्रोनोलन खोजे हुन्छ, ढामर भन्ने पाउँछ यहाँनिर, त्यो गम त्यो खोज्ने हुन्छ।
मरण डोला।
न अरूलाई कसैलाई भनेर काम छैन, पैसा छैन, मलाई काम दे भन्नु पनि त सक्छ नि त, होइन? केही गर्दैन। त्यही भएर मलाई त अलिक अलिक
काम छैन, काज छैन, खाने बेला लाज छैन, त्यही हो।
जाँगर न साँगर खाने बेला आँगर।
खाने बेलामा
अब जाँगरै छैन। अहिले यहाँ सोधेको पैसा छैन, चामल पनि छैन, चिनी पनि छैन भनेर, अनि एक बोरा चामल लेन भनेर पैसा, त्यो चिनीहरू ले भनेर, अनि त्यो कपीहरू किनेर ले भनेर पैसा दिएँ। अब होइन त भिडियोमा देखाएर दिनु त अब भएन, भएन।
भएन।
यति पैसा दिन्छ भिडियो देखाएर भन्छ होला,
अनि यस्तै हो कि गाइस, धेरैजनाले उनीहरूकै हातमा पैसा दिनु, कोही कोहीले त्यसो पनि भन्नुहुन्छ, तर भाउजूको थोरै पनि अलिकति केही पनि छैन।
छैन।
भाउजूले लेखाजोखा राख्ने, कामदार कति दिन गर्यो त्यो पनि छैन।
उसले
अनि कति ल यो पैसा कति खर्च भयो, यहाँ कति खर्च भयो, यो पैसालाई यसरी मेरो कमाइ केही छैन, यसरी बचाएर चलाउनुपर्छ त्यो पनि छैन होइन। भाउजूकोमा त केही छैन कि, कारण त्यसैले गर्दा पनि हामीले उसको उसमा नदियो। तपाईँले पठाएको जति पनि सहयोग छ हाम्रो बसन्त दाईको खातामा छ र एक रुपियाँ तलमाथि पनि भएको छैन। यो घर बनाएर भ्याएपछि यिनीहरूलाई बाख्रा किनिदिने भन्ने हाम्रो प्लान छ, त्यो चाहिँ हामी किनिदिन्छौँ। र बाँकी चाहिँ अब त्यसैबाट गर्ने हो। सधैँ आएर हामीले हेर्न पनि सकिन्न, बेला बेलामा नानीहरूको
त्यो पनि बाँकी रह्यो भने। र एउटा कुरा भन्न चाहन्छु कि तपाईँले सुन्नु भएन क्या र, अस्ति फोन गर्दै हुनुहुन्थ्यो, त्यो पैसा आइपुगेको छैन।
बाँकी रह्यो।
50-60 हजार नेपाली छ, उसैको हातमा दिनु, सुतेर खाइदिन्छ पैसा हुन्जेल, सुतेर खाइदिन्छ। डाइरेक्ट भन्नु ल हेर्नुहोस् पैसै छैन भन्दैछ, यहाँ केही चामल छैन।
अब हामीले गफ दियो तपाईँहरूले भिडियोमै देख्नु होला, मेरो भिडियोमा छ। उसले चाहिँ चिया पका भाउजू भनेको पैसै छैन भनेको मेरो भिडियोमा छ, मेरो भ्लगिङमा आउँछ, दाइकोमा छैन।
तर मैले चाहिँ बनाउनु खोजिनँ क्या, अनि मैले साटै निकालेर दिएको त भन्छ चामल पनि छैन, चिनी छैन, कपी छैन, अब के अरे माछा मासु केही पनि छैन, सागसब्जी केही छैन अरे।
अस्ति यहाँको अस्ति हेर्न कति टिठला आउँदाखेरि त्यो सिमाले तरुलको मुन्टा पाइन्छ कि यहाँ गाइस बाहिर हो, दाइको भिडियोमा छ होला।
कति लाग्छ ल? त्यो भिडियोमा देखाइदिएको छु मैले।
त्यो सिमाले तरुलको मुन्टा मात्रै पकाइरहेको थियो, मैले सोधेको उसलाई मासु सासु केही छैन भनेर, केही पनि छैन भने। अब 5000को त कमसेकम 2 हप्तालाई त रासन त आउँछ त बुढा।
आउँछ।
5000 के को ल 10 किलो चामल ल्याउँछ यिनीहरूले, यहाँ 10 किलो चामलको एक बोरा पाउँछ, 10 किलो चामललाई 200 रुपियाँ पर्छ।
यसको ऋण छ क्या, त्यही त भनेको मैले, त्यतिर क्या अरे कति दिन अगाडि, 10 दिनदेखि 10 दिन अगाडितिर देख्थ्यौँ नि, पक्कै पनि त्यो आधी ऋणतिर के।
10 दिन कहाँ 10 दिन भएको छ, अस्ति नानीहरू उहाँ गएर त ल्याएको त। अनि
त्यही त 10 दिन जति भइसक्यो होला, त्यो ऊहरू आएकै थिएन।
2 हप्तालाई त पुग्ने रासन 5000ले त 3जनालाई त पुग्छ नि त, यहाँ त 5000 त पुग्दैन 3जनालाई।
अब स्कुलको ज्याजान भन्छ, मोटर बाइकको तेल भन्छ, त्यति कति हो र?
5
म त धेरै भन्दिनँ, किनभने अब यहाँ दिनमा 50,000 सकियो भने
अब यहाँ सुन्नु न, खाने बाटो छैन, कमाइ केही छैन त नानीहरूले पनि त बुझ्छ नि त, जरानहरू यताउति किन्दैन, नकिनाइ नछोरो यताउति। यहाँ पहिला रासन त भर्नु पऱ्यो नि घरमा, चामलको गेडै छैन त बुढो।
भन्नु पर्यो।
अनि त्यहाँ
त्यही हामीहरूले त हो नि, तर यिनीहरूले कहाँ। र देखिहाल्नुहुन्छ भर्खर यहाँ पानी पनि तात्दैछ। Air apa itu banyak kali kak?
Bikin air dulu, Bang.
Gasnya ada kan?
Aduh.
यहाँ पानीहरू तताउँदैछ हेर्नुहोस्, यसले चामल धुनु लागेको छ।
Itu paralon yang semalam dibawa orang itu, Pak.
भात यही छ। ल हेर्नुहोस्, अस्तिको भिडियोमा नि मैले देखाइदिएको थिएँ नि, सिमाल तरुलको मुन्टा, यो चाहिँ उसिनेको मात्रै छ है, यसो अलिअलि निचोरेर उसिनेको मात्रै छ। अनि हामीहरूले अब भनिन्छ नि हामीहरूले हजुरहरूलाई खोर्सानी रहेछ, अहिले किनेर ल्याएको थियो, यो तेल पनि अहिले किनेर ल्याएको, यो पनि अहिले किनेर ल्याएको है। यो चिनी छ, चिनी यो चिनी हो अहिले किनेर ल्याएको, यो पनि अहिले किनेर ल्याएको, यो कपी हो, उडाङ एमास भनेर लेखेको रहेछ। यो त डिमा यो अहिले किनेर ल्याएको है, अहिले मैले पैसा दिएर।
मैले एउटा कुरा भन्छु कि गाइस, अहिले त मैले एउटा कुरा भन्छु कि, अहिले त हामी छौँ के, हिजोको यो दिनमा म यहाँ नआइदिएको भए, हाम्रो बसन्त तामाङ दाइ नै यहाँ नआइदिएको भए
हजुर अलिक अँध्यारो आउँछ। म ठुलो कुरा चाहिँ म मेडन गरेर तपाईँलाई नभेटाएको भए के हालत हुन्थ्यो होला?
यो चाहिँ यहाँ त साँच्चै लाग्यो। भोलिको दिनमा यो घर बनाएर भ्याएपछि हामीले ल यसो गर है भनेर एउटा जिम्मा दिएर हिँडेपछि हामी त आफ्नो आफ्नो काम हुन्छ, हाम्रो पनि बच्चाहरू छ। मेरो बुढीले भन्छ तेरो पनि बच्चा छ, तैँले पनि सोच, सधैँ उतै बसेर हुन्न। भाउजूले त्यही भन्छ, हो कि होइन? मैले के भन्छु भने मैले आँटेको कामहरू यो सकेर हिँड्न पाएँ भने एउटा राम्रो हुन्थ्यो भन्ने मैले सोचेको।
हो,
तर
यता यता बसेर गरौँ, यता देखिन्छ पनि, यता मान्छे। ल यता बस्नु त।
भोलिको दिनमा हामी यहाँबाट हिँडेपछि के यिनीहरूले कसरी खान्छन् भनेर मलाई त्यही मात्रै उस छ क्या, कसरी खान्छन् यो अवस्थामा। यो अवस्थामा अब आमाले कतिपयको बच्चाहरूलाई आमाले नै काम गरेर पालेको पनि छ क्या, बाउ नभएर।
पालेको छ, पालेको छ धेरै जसो।
तर आमाको अलिकति पनि एक पोइन्ट पनि हिम्मत छैन क्या दाइ।
यसको हिम्मतै छैन यो।
मेरो बुवा पनि हुनुहुन्थ्यो हुन त, तर घरेसी कामहरू, व्यवहारहरू, बाहिरबाट पैसा खोज सबै आमाले गर्नुहुन्थ्यो क्या। आमा भनेको त घरको मेन खामो जस्तै हो नि।
मेन मेन मेन
आमाले नै अलिकति केही पनि छैन हो दिउँसो भयो। अहिले म बिहान आएर तपाईँले देख्नु भने बिहान आएर मैले भाउजूलाई खोजेँ, यहाँ भाउजू यहाँ हुनुहुन्थेन, कामदारहरू यहाँ बसिरहेछ, हो कि होइन? एउटा कुरो। अनि अर्को कुरो म उहाँ गएर हेरेको मजाले टिभी खोलेर म पल्लो गएर टिभी खोलेर बसिरहेको थिएँ। मैले बोलाएँ टिभी हेरेर, अनि त्यहाँबाट मैले भनेपछि अनि फर्क
टिभी हेरेर बसेको। तपाईँले तरकारी हेर्नुभयो कि भएको छैन त्यहाँभित्र?
ए छोडिदिनु न त्यो त हेर्ने
अस्ति त्यो के भन्छ नरिवलको त्यो गरेर ऊ लगाएर पकाएको थियो, आज त त्यो उसिनेको मात्रै छ, हेर्नु न त्यहाँ। मैले भिडियोमा देखाइदिइसकेको छु। ल हेर्नुहोस्, हामीहरूले कति यिनीहरूको लागि सोच्ने, यिनीहरूको लागि कति सम्झाउने, कति भन्ने, मुखै दुखिसक्यो हो कि होइन भन्नु त? पहिला आएकोदेखि होइन, एउटा भाग्यको कुरा चाहिँ यस्तो छ है। फेरि म अहिले हामीहरूले यत्रो दिन भुलेँ, म तपाईँलाई भेट्नु मेदानमा जाँदाखेरि त यो बिरामी छ, यो यस्तो छ भनेर थाहा थिएन।
थाहा थिएन नि,
मेदानमा जब मेदानमा पुगिसकेँ, तपाईँ आइपुग्नुभयो उहाँबाट, बल्ल तपाईँ आइपुगेर आइपुग्ने बित्तिकै खबर आयो कि यो मर भनेर।
हाम्रो भेट भयो।
ल कसको भाग्य हो कि कसको के हो कि हजुरहरूले त्यो बताइदिनुहुन्छ होइन र?
अनि हामीलाई ज्वरो आएको त्यस्तै त्यस्तै ज्वरो आएको।
तपाईँ ठ्याक्क आइपुगेको थियो, मसँग भेट पनि भएको थिएन। भेट भएर तपाईँ उता जानुभएको थियो एकछिन, त्यसबाट फर्केर आउँदा त मैले भने त यस्तो थियो एकजना वहाँनिर हाम्रै नेपाली थियो, मरेछ भनेर, यस्तो खसेछ भनेर मैले तपाईँलाई कुरा गरेँ नि त। गरेर अनि मैले भने मेरो गाडी, तपाईँहरू पनि त यहाँ आउने भन्ने त थियो त, त्यही मैदानमा आउने भेट्ने फर्किने भन्ने त थियो नि।
थिएन नि सुरुमा आउँदा त।
सुरुमा मेरो पनि त्यही थियो।
अनि त्यहाँबाट हामीले अब जाउँ न एकचोटि हेरौँ कस।
मैले भने तपाईँलाई मैले गाडी रिजर्भ लिएर आएको छु, एक्लै म किन जानु, ल जाउँ न त, आकाश भाइ जाउँ, सुमन भाइ जाउँ, उहाँ मरेछ यस्तो भएछ हेरेर आउँ भनेर ल्याएको होइन, हो कि होइन भन्नु त? अनि तपाईँहरू पनि ल न त जाउँ न त वहाँनिर नेपाली नै छ भने भनेर तपाईँ पनि हल्का हुनुभयो। मैदान आएपछि त अब उहाँबाट अलिक गरौँ गरिराख्नु भएको थियो है पहिला, हो कि होइन भन्नु त? आछेबाट म 25 तारिक राति पुगेको वहाँनिर, तपाईँ 27 तारिक बिहान मात्रै आइपुग्नु भयो। 26 तारिकको दिन बिहान फोन गर्दाखेरि तपाईँले भ्याउँदिनँ भनिसक्नु भएको थियो।
त्यति बेला कामै त्यस्तो थियो,
अनि बेलुकाखेरि फेरि बेलुका फोन गर्दाखेरि उहाँ डुमैबाट आएर बसिराख्नु भएको छ, आउनुहोस् न। ओ त्यसो भए ल न त, उहाँ त्यत्रो टाढोबाट आएको रहेछ, म पनि यहाँबाट आउँछु, बुहारीलाई गाडी सोध्नु लगाउँछ होइन। तपाईँ 9 बजे राति कि कति कि 12 बजे राति कतिखेर,
बल्ल त्यहाँ 9 बजे राति हिँडेको म वहाँबाट।
9 बजे राति उहाँ राति हिँडेर मलाई भेट्न आउनुभयो मैदानको ठाउँमा। म डुमैबाट मैदान गएँ, त्यहाँबाट चाहिँ नि आइपुगेको 27 तारिकको बिहान तपाईँ आइपुग्दाखेरि पनि यसको खबर आएको थिएन, पाएकै थिएन।
थिएन खबर, हामीले पाएकै थिएन। त्यहाँ दिउँसो 12 बजीतिर खबर पाएको हो क्या, दिउँसो 12।
तपाईँ त्यहाँ होइन 12 बजी होइन बिहानै तपाईँ आइपुग्नुभयो, तपाईँ नमाज पढ्नुको जानुभयो, म त घरमै थिएँ, म त गइनँ, अब म त पहिलादेखि गरेकै छुइनँ है। अनि ईदको दिन थियो, तपाईँ गएर आएपछि यस्तो यस्तो भएको रहेछ भनेर फेरि हामी त्यो दिउँसो त घुम्नु गयौँ नि त, अब घुम्नु गयौँ।
ईदको दिन थियो त्यो।
27 तारिक त्यहीँ बस्यौँ, 28 तारिक त्यहीँ बस्यौँ। बल्ल 29 तारिकको दिन बिहान कि कतिखेर हामी 28 तारिक बेलुका के हिँड्यौँ क्यारे, हिँडेर 29 तारिक यहाँ आइपुगेर 29 तारिक बेलुका राति 10-11 बजीतिर आइपुगेर 30 तारिकको बिहान चाहिँ हामी यहाँ आएको।
बिहान
यहाँ आएर त्यो दिनदेखि हेरेको छ, लुगा धुने पकाउने बाहेक अरू केही काम छैन है, ल छैन।
छैन।
बाहिरतिर सफा गरेको पनि देख्दिनँ क्या मैले।
मलाई त एकदम रिस उठेको त अस्ति हो कि त्यो उसको दाइले एक्लैले काम गरेको त्यो दिन, कामदारहरू सबै आफ्नो बिजी भएछन्। कमसेकम उसलाई मसला बनाउन आउँदैन त, उसले दाइले मसला बनाएको छ यहाँ, त्यो मसला त्यहाँ पुऱ्याइदिन सक्दैन बिचरा। ऊ एक्लै झरेछ, माथि चढेछ झरेछ, अनि आयो। त्यति बेला भिडियो गराउनु पर्ने हो कि बल्ल थाहा हुन्थ्यो कतिपयलाई। ऊ यहाँबाट मसला लगेर त्यहाँ छोडिदिन सक्छ नि, त्यहाँबाट हेरिबस्छ त्यहाँबाट उसमा बसेर।
ल हेर्नुहोस् है गाइस, मसाला यसमा लाउँछ है, यत्रो त छ नि, त्यसमा लगाउनु र त्यहाँ लगिदिनुलाई कति गाह्रो छ भन्नु त।
छैन नि, छैन नि, गाह्रै छैन नि, त्यो त नगर्ने भएर नगरेको ए भनेर यो मान्छेले गाह्रो बनाउँछ नानीहरूलाई। धन्न हामीले कहाँबाट हाम्रो साथ सपोर्ट पाएर अहिले तपाईँहरूको सपोर्टले गर्दाखेरि यति भएको, नत्र गाह्रो बनाउँथ्यो यिनीहरू नानीहरूको एकदम बिजोग हुन्थ्यो।
अनि बिजोक, हरिबिजोक, अब हेरौँ न, हरिबिजोक त अझै पनि छ है। घर राम्रो छ, घर राम्रो बनिएको छ है। महिनावारी चाहिँ कसले के गर्ने ल, म त भन्छु म त सक्दिनँ, महिनै पछि सक्दिनँ, तर अब एक दुई महिनामा भएको बेलामा यसो अलिअलि सहयोग गर्नु सक्छु।
अब ऊ मान्छेलाई यो घर जति पनि सहयोग उठेको घर बनाउँदै ठिकै हुन्छ। अनि अब बाख्रा साख्रा किनिदिने भन्ने प्लान छ। अब बुढोले बाहिर प्लास्टर नहान्ने भन्नुभएको थियो, मैले पुरै प्लास्टर हान्ने दाइ बनाइदिएपछि भन्न थालेँ। अब हेरौँ कति हुन्छ, बाख्रा चाहिँ किनिदिउँ।
अब
अब बरु अब उनीहरूको परिवारले पनि पैसा अलिअलि हामी सहयोग गर्छौँ भन्दै हुनुहुन्छ नि त नेपालदेखि, त्यो पैसाले यताउति गरेर बाख्राहरू किनिदिउँ। बाख्राहरू किनिदिएर बाँकी चाहिँ अब मैले यसो महिनामा रासन, एक महिनामा रासन पुग्ने गरेर हेर्दै गरौँला, सोध्दै गरौँला। अब के गर्ने, छोड्न सकिँदैन, माया लाग्छ नेपालीको
छोड्न सकिँदैन, छोड्नुको लागि सकिँदैन, तर पुरै हेर्नु पनि सकिँदैन है।
रासनहरू सकिँदैन कि अलिकति भाउजूले पनि त केही गर्नुपर्छ नि त यार। ऊ त्यहाँ त्यत्रो तेल पाकेर रातै भएको छ, त्यही तेल झार्न जाँदैन यार। त्यहाँबाट त्यो आफैले टिपेर ल्याए पनि त हुन्छ नि, काटेर त पाराङ लगाएर। त्यहाँ तल्लो बुटो पनि तलै छ, कसैलाई भनेर ल काटिदियो भने त गाउँतिरको दाजुभाइहरूले गरिदिन्छन्।
भइहाल्छ, नभए एकछिन बोलाए पनि हुन्छ। त्यही त भन्दैन, अब झन् कहाँ खोजेर ल्याउला है।
तर भन्दै भन्दैन, घर एकछिनै चाँडै भ्याइदिन, ऊ बाहिर खोरमा बसिरहेछन्, त्यस्तो अवस्था छ, गर्मी छ त टिनको पोलाइ अह भन्दैन गाइस। भन्ने हो भने यहाँ धेरै छ। भाउजूको 1% पनि केही पनि छैन यसमा, र उसले गरेर पनि बच्चाहरूलाई हेर्दैन पनि, बच्चाहरूलाई केही पनि हुँदैन। जति गर्ने हामीले गरेको छौँ, हामी यिनीहरूसँग नभेटाएको भए यिनीहरूको हालत मागेर खाने थियो बच्चाहरूको। औ अहिले पैसा छैन, अस्ति मैले भनिसकेको 5000 दिएको, 5000ले एक हप्ता दुई हप्तालाई रासन मजाले पुग्छ, किन पुग्दैन? 10 किलो चामलले 3जनालाई पुग्दैन? चामल पहिला त रासन पहिला खाने होला नि त पहिला त, हो कि होइन?
पुग्छ पुग्छ।
जजन छजन यहाँ त्यहाँ बाहिर गएर बाक्सो खाने सोतो खाने त्यो त अलिकति हुँदैन नि त। आफ्नो पुँजी अनुसारको काम गर्नुपर्छ क्या, आफूले कति सकिन्छ त्यो। तर उसले चाहिँ अब उसको ऋण छ, मलाई थाहा छ, उसको बुढाले लिएको ऋण हो बिचरा, उसको नामबाट लिएको रहेछ, उसकै नाममा लियो भए त मरेर जाँदा हाइसुको हुन्थ्यो। अब उसको नाममा पाउँदैन त्यो ऋण, आइमाईहरूले मात्रै पाउने पैसा हो। अनि बुढाले चलाएको रहेछ बिचरा, अहिले उसले चाहिँ त्यही ऋण तिरेन, त्यो ऋण तिरौँ भनेर अस्ति नै देखाउनु भनेर त मेरो पारा छुटेको कि पहिला सुरुमा मलाई बताएन, मैले सुरुमै कराएको थिएँ उसलाई।
त्यो मैले पनि भनेको थिएँ, मैले पनि भनेको थिएँ नि त तपाईँलाई।
यो बाइक थियो, बाइक किनेको अरे त पैसाले त्यही बाइक किनेर बेच भनेर लगाइदिएको मैले। अब एउटा केही दिनमा 100 रुपियाँ कमाए पनि खानाको पैसा पुग्छ यहाँ।
हो, सही कुरो हो। पर्दैन 100 रुपियाँ, 50 रुपियाँको मात्रै काम गरोस् न यहाँको
केही काम गरोस् न, बोरन्डोलन खोज्न जान्छ, यी जतिको सबै आइमाईहरू बोरन्डोलन खोज्न जान्छ, उसको छैन भरे
सबै। यहाँ कस्तो त्यो यहाँ हामीहरूले भिडियो बनाउँदा यहाँ आउँछ नि, तब हजुरहरूले देख्नुहुन्छ त्यो केटीहरू त त्यो खोज्न जान्छ।
त्यो साली नानीहरू, त्यो भाउजूहरू खोज्न, बुढाहरूको छ, उनीहरूको बुढाहरूले काम गर्छ उनीहरूको।
त्यो भएर पो त्यहाँनिर यस्तो मोटर बाइक कुदाउने यस्तो हुने।
अब उसलाई चाहिँ मैले मेरो घरको नजिकै भए भए मैले कामदार राखेको छु दुईजना, घरमा झाडु पोछा लगाउने, बच्चाहरूलाई स्कुल, नानी स्कुल जाँदैछ स्कुल लैजाने, यताउति गर्ने, खानाहरू बनाउने, अनि कपडाहरू धुने, मिसिन छ कपडा मिसिनमा धुने। अब यो नजिक भएको भए मैले त्यसलाई दुई जुत्ता दिएर राख्थेँ काम गर्न, दुःख पाउने छ गर्थ्यो कुरुकुरु। अब यत्रो टाढा छ, यत्रो टाढा छ, अब यहाँ कहाँ काम पाउँछ त्यस्तो घरेसी कामहरू पाउँदैन नि त यहाँ त।
पाउँदैन।
अब उसलाई अब आउँछ सिर्फ खाना पकाउने, खाने, जुठो भाँडा धुने, कपडाहरू मिसिनमा धुने, त्यति मात्रै।
त्यति नै मात्रै, त्यति मात्रै।
छोरी मान्छेलाई त्यति मात्रै गरेर पुग्दैन, बुढा छैन, श्रीमान नभएको गाह्रो हुन्छ गाइस। अब कसरी गर्ने तपाईँहरूले कमेन्ट पनि गर्नु होला।
गाह्रो।
यिनीहरूको व्यवस्था मिलाउन धेरै कोसिस गरिरहेका छौँ। र अब हामीले बाख्रा चाहिँ अब त्यो बाख्रा किन्ने पैसा चाहिँ हाम्रो नै जान्छ के घर
ल ल हेर्नुहोस् है, बाख्रा किन्ने पैसा हामीहरूको जान्छ है। र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने एक महिना टेस्ट गरिन्छ है। हामीहरूले यो बनाएर सकेर सबै सिद्ध्याएपछि एक महिना टेस्ट गरिन्छ। किन भन्दा यहाँनिर एकजनाले फोन गरेर त्यो पनि पठाइदियो भने कति नेपालको 50,000 कति पठाइदिन्छु, 50-60 हजार भनेको छ नि त, कति आउँछ हेरौँ, त्यो सबै दिने उसैको हातमा, भिडियो पनि बनाएर हाल्ने, त्यो कति पुग्दो रहेछ, कति महिना पुर्याउँदो रहेछ, त्यतिखेर हामीहरूले टेस्ट गर्ने हो कि होइन भन्नु त?
पैसा छ भने त राजा।
त्यही त भनेर अनि त्यसलाई भन्ने कि
अब त्यसले त्यो बुद्धि भयो भने, दिमाग भयो भने, त्यो पायो भने उसले ऋण तिर्यो भने त्यो सजिलो बरु।
अनि त्यो त्यतिखेर हामीले टेस्ट गर्ने कतिमा सकिन्छ, त्यहाँबाट के भन्दो रहेछ त्यो पनि टेस्ट गर्नु मन लाग्छ मलाई।
ल त्यही कुरा। है, कति मिनटको हाने?
सबै कुरा हामीहरूले बताइसकेका छौँ कि भिडियोमा। हजुरहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला। हजुरहरूले हाम्रो भिडियो, मेरो भिडियो र सुमन भाइको भिडियो अन्तिमसम्म हेरिदिनु हुन भन्न अनुरोध गर्दछु। र मेरो दाजुभाइ दिदीबहिनी बुवा आमा सबैजनालाई म बसन्त तामाङको तर्फबाट जय नेपाल भन्न चाहन्छु। जय नेपाल।